हेलो साथीहरू, आज चाहिँ म जाँदैछु केटिएम टु आरएमसी, यानि कि काठमाडौँदेखिबाट रामेछाप सालुसम्मको यात्रामा हो। अहिले साथी हामी सँगै अब निस्किन लागेको हो। अब चुनावको लागि नै हामी हिँडेको हो। खासमा त म चाहिँ यतातिर बस्दिनँ काठमाडौँमा चाहिँ, म चाहिँ घरतिरै बस्छु। अब साथीहरूसँग हिँडेको अब घर, अब हामी हिँड्न त ढिलै हिँडेका छौँ। अब 12-1 बजिसक्यो हामी हिँड्दाखेरि यहाँ काठमाडौँबाटै। अब 6-7 बजेतिर राति पुगिन्छ होला घर चाहिँ। अब बिस्तारै भिडियो बनाउँदै, फोटो खिच्दै, यताउता रमाइलो गर्दै हेर्दै मजाले जाने हो। त्यसपछि अब चारजना छौँ, अब चारवटा बाइक छ। अनि चारवटा बाइकमा चाहिँ हामी एउटामा पाँचजना, एकजना छजना, चारवटा बाइकमा हामी छजना छौँ। एउटा दाइ अहिले भेटिनु भएको छैन, दाइ अहिले एकछिनमा बाटोतिर भेटिनुहुन्छ। हाम्रो चाहिँ तिनवटा बाइक छ साथीहरूको, हामी मान्छे चाहिँ पाँचजना छौँ अहिले। अब भेट्नलाई हामी जाँदैछौँ एकै ठाउँमा। अब अघि नै अलि अगाडि पछाडि भयो हिँड्दाखेरि चाहिँ अब चाहिँ तिनजना एकैचोटि राइटमा हिँड्ने भनेर ठ्याक्कै हामी लागिसक्यौँ आफ्नो घरतर्फ। र एकदम मजा आइरहेछ भिडियो बनाउँदा यताउता। अब रमाइलोसँग कुराकानी गर्दा गर्दै मजाले गइरहेछौँ अहिले साथी हामी। कुराकानी गर्दा गर्दै अब खासै त्यस्तो टाइम पनि नलाग्ने रहेछ, टाइम बितेकै थाहा नहुने रहेछ। अनि एकदम मजाले हिँडिरहेछौँ। अब केटिएम पनि छोडियो आजबाट, अब घरमा जानु पर्यो। त्यसपछि अब चुनावको माहौल छ। अब यो चाहिँ चुनाव त सिद्धिसक्यो, मैले यो भिडियो एडिटिङ गर्नुन्जेलसम्म त मैले भ्याएकै थिइनँ। घरमा आउँदा यताउता अब काम थियो टन्नै, अब त्यही भएर यो भिडियो पनि अलिक ढिलै एडिट गरेँ मैले। अनि अलिअलि अब त्यही भएर घरतिर काम थियो यताउता, हिजो अब चुनावै भइहाल्यो। अनि त्यही भएर अब आज चाहिँ अलिअलि यसलाई एडिट गरेर पोस्ट गरिदिनु पर्यो भनेर चाहिँ अब लागेको। अब के हुन्छ, कस्तो बन्छ, यी दाइ भेटिसक्नुभयो, उहाँ चाहिँ हाम्रो विनोद दाइ। अब एकदम हामी लागिसक्यौँ आफ्नो गन्तव्यतर्फ। हामी मजाले एकदम आनन्दले अब खानासाना चाहिँ खाएरै हिँडेको हामी, कोठाबाटै पुरै खानाहरू खाएरै मजाले हिँडेको हामी अहिले। ठक्कै धुलो चाहिँ साध्य नै थिएन। ओहो, धुलो देख्दाखेरि बेकारमा हिँडे जस्तो भइरहेको थियो। गाडीमा त अस्ति जाँदाखेरि त खासै धुलो त थिएन, तर अलि ढिलो यताउता रोक्ने भएर चाहिँ गाह्रो भयो। अनि त्यसपछि अब बाइकमै जाउँ न त साथीहरूसँग भन्दाखेरि चाहिँ धुलो चाहिँ बनेपा धुलीखेलदेखिबाट ओहो मान्छे नै नचिन्ने जस्तो डबल मास्क लगाइरहेको थिएँ मैले चाहिँ। एकदम कपडामा चाहिँ धुलै धुलो, मान्छे नै चिन्न नसक्ने गरी कपाल त्यस्तै, कपालमा झन् धुलो पसेर चाहिँ एकदम कपाल चाहिँ डेडलक गरेको जस्तो भइरहेको थियो। पुरै कपालै अर्कै अर्कै भइरहेको थियो, एकदम साह्रो भएर पुरै कस्तो कस्तो भइरहेको थियो क्या ज्यानै। फेरि यताउता हल्लिँदा ज्यान स्यान दुख्ने पनि। खोलामा चाहिँ धेरै गाह्रै नै हुने। अब खोलामा चाहिँ अलि अप्ठ्यारो लाग्यो। खोलामा चाहिँ ट्याक्क अब भ्लगिङ गरिदिउँ न त तिनैजना एकैचोटि, दाइ अलि अगाडि जानु भइसक्यो, अनि तिनजना गरिदिउँ एकछिन भनेर हामी भ्लगिङतर्फ ट्याक्क लागेर ओके, अब साथीले पनि ठिक बनाइरहेछ भिडियो भनेर यताउता अब कुराकानी हुँदै थियो साथी हाम्रो। अब बाटो चाहिँ एकदमै खराब हो होइन, रोसीको बाटो 15, 16, 17 किलोमिटरै त्यस्तो छ। अनि कहिले सिद्धिँदैन के यो, कच्ची पनि कहिले सिद्धिँदै सिद्धिँदैन। अनि हिँड्दा हिँड्दा चाहिँ वाक् लाग्छ क्या, बस्दा बस्दा ज्यान दुखेर यताउता हल्लिएर धुलो त्यस्तै एउटा गाडी अगाडि लागिदिइसकेपछि पुरै धुलै धुलो बनाइदिन्छ। एकदम अप्ठ्यारो बाटो चाहिँ अलि अप्ठ्यारै हो। अब बाइक स्कुटरमा हिँड्दा त पहिला पनि म स्कुटर बनाउन चाहिँ गएको थिएँ, मलाई धेरै गाह्रो लाग्यो, ज्वरो नै आउने, के गर्ने हो, गाह्रो छ यस्तो पानी सानी जमेको यताउता होइन, धेरै हुन्छ। अनि अप्ठ्यारो नै थियो बाटो त। अनि जसो तसो गरेर अब साथी हामी मजाले नै हिँडिरहेको थियौँ। एकैचोटि नै भ्लगमा पनि आउनुपर्छ, भिडियोमा पनि देखिनुपर्छ केटाहरूको अनुहार यताउता, बाइक पनि देखिनुपर्छ, अगाडि पछाडि नगरिकन बिस्तारै सँगसँगै जाउँ भन्ने कुरा भएको थियो हाम्रो सल्लाह पनि। अनि त्यसैले हामी गयौँ। अब त अलि अनि हिँड्दा हिँड्दा अलि अल्छी पनि लागिसकेको थियो, त्यही भएर एकछिन रोकेर विश्राम आराम गरौँ भन्ने अब हाम्रो सल्लाह हुँदै थियो। अब त्यसपछि ठाउँ हेरेर हामी एकछिन बस्नुतर्फ, एकछिन विश्राम गरौँ न त भन्नेतर्फ हामी लाग्यौँ। अनि साथीहरू पाँचैजनाको हाम्रो सल्लाह भइसकेपछि चाहिँ अब बस्ने निर्णय भयो भनौँ न। अब अब हिँड्दा हिँड्दै चाहिँ साह्रै नै ज्यान दुखिसकेको थियो, एकदम धुलो त्यस्तै धुवाँ त्यस्तै, ओहो एकदम गाह्रो भइरहेको थियो। झन् त्यो खाना खाएर हिँडिसकेपछि त पेट यता र उता हल्लिएर होइन कस्तो अप्ठ्यारो भइरहेको थियो क्या। अब मलाई चाहिँ अलि बाइकमा बस्न यताउता त कम्फर्टेबल लागिरहेको थियो, तर ज्यान स्यान बाटोले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो अलि असजिलो भए जस्तो हो कि जस्तो पनि भइरहेको थियो। अब हेर्दा हेर्दै अब पुरै बाटोमा धुलो चाहिँ धेरै धेरै एकदम चुनावले गर्दा होला, फेरि बाइकहरू चाहिँ एकदम बढी नै थियो क्या बाटोमा, अब धेरै नै थियो चुनावले गर्दाखेरि होला, यताउता होइन टन्नै थियो बाइकमा। बाटोमा गाडीहरू र बाइक त हो साध्यै नै थिएन, अरू बेलाको भन्दा धेरै चर्को भिड थियो एकदम। तेल हाल्न पनि लाइनमा हालेर 1 घन्टापछि तेल मिल्यो। यसो भिडियो सिडियो पनि बनाउन पाइएन। 1 घन्टामा लाइनमा बसेर साथी र म, अनि साथीले चाहिँ एकदम अब 5-7 वर्षै भइसक्यो काठमाडौँ बसेको, अब उमेरले त मेरो दाइ नै हो, ऊ मेरो अब भतिजै पर्छ होइन। अब हामी ट्याक्क यहाँ विश्रामको लागि बस्यौँ। अनि भतिजले ल म यताउता भिडियो ट्याक्क गरौँ भन्दाखेरि चाहिँ गरियो, विश्राम गरियो, आराम एकदम होइन पाँचैजनाले। अनि मजाले बसियो एकछिन। अनि ज्यान स्यान अलिकति अब दुख्न छोडेपछि अलि आराम भए जस्तो भएपछि हामी अब लाग्यौँ। अब एक दुईवटा फोटोसोटो पनि क्लिक गरौँ न भन्ने कुरा सल्लाह कुराकानी भइरहेको थियो। अब फोटोसोटो पनि ट्याक्क क्लिक गर्नु पर्यो भनेर चाहिँ लाग्यो फोटोसुट गर्नलाई। फोटोसुट भयो ट्याक ट्याक। अनि भइसकेपछि चाहिँ अनि हामी फेरि अब हाम्रो आफ्नो गन्तव्यतिर लाग्नु पर्यो। रामेछाप सालु यानि कि मन्थली 4 सालु जानु पर्यो। अब रामेछाप जिल्ला भइहाल्यो, हाम्रो मन्थली नगरपालिका भइहाल्यो होइन। मलाई चाहिँ अब भ्लगिङ सुरु गरेपछि अब गरिदिउँ न, अब 2-4 दिन के हुन्छ, अब 100-200वटा भिडियो बनाएर हालिदिउँ दिनै पछि के छ र। अब भ्युज लाइक भनेको त आए आउँछ, नआए आउँदैन, त्यो के छ र। आफ्नो रमाइलो गरेको मात्रै सेयर मात्रै गर्न खोज्या हो, त्यो हुनु नहुनुमा त केही ठुलो कुरा भएन, तर इन्जोयमेन्ट चाहिँ रमाइलो इन्जोय चाहिँ हुन्छ नि। त्यही भएर मजाले एकदम साथी चाहिँ उठी उठी बाइकमा बसिदिने यताउता, त्यो एकदम के कम्मर पनि दुखिरहेको थियो होला होइन, म पनि यस्तै गरिरहेको थिएँ, साथीहरूको चाहिँ मैले खिचिदिएँ। अनि ज्यान चाहिँ पुरै दुखेर यताउता उठेरै चलाइरहेको थियो। अब राम्रै गरी अब खोलाको बाटो खालि खोलै खोला खोलै खोला, यो चाहिँ अब बर्खामा चाहिँ यो बाटो सक्सेस हुँदैन होला। ज्यानमा पुरै बाइकले चाहिँ उफार्दा उफार्दा चाहिँ उठेरै बसिदिरहेको क्या साथीहरू चाहिँ है, पुरै एकदमै। अनि मजाले ज्यान दुख्दा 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 चाहिँ धेरै दुखिरहेको थियो ज्यान पनि। घरमा आइसकेपछि नि मेरो त धेरै ज्यान दुख्यो। अब पुरै खोला खोलो बाहेक कुनै छैन, कहाँ कहिले सिद्धिँदैन खोलै। अनि बरु पिचमा 50 किलोमिटर हिँड्नु र यो रोसीको बाटोमा 15-16 किलोमिटर हिँड्नु उति नै बराबर नै जस्तो छ होइन। म चाहिँ डबल मास्क लाएर चस्मा चस्मा लाउँदाखेरि पनि धुलोले चाहिँ छोडेकै थिएन क्या, धुलोले चाहिँ पुरै छोडेकै नै थिएन एकदम। बल्ल बल्ल अलिअलि पिचमा आइसकेपछि म पनि उठेँ। अब ज्यान पुरै दुखिरहेको थियो कम्मर मुनि पनि। अनि साथीले पनि ठिक छ अब उठेरै बसेको नि राम्रो भन्ने कुरा पनि गर्दै थियो। कुराकानी सल्लाह हुँदा हुँदै साथी हामी सबैजना ट्याक्क अनि आयौँ, रमाइलो नै भयो, मजा नि भयो। काठमाडौँबाट आउँदाखेरि अब साथीभाइसँग आउँदा त रमाइलो त भइहाल्छ नै, त्यही पनि अब गाडीमा एक्लै आउनुभन्दा चाहिँ साथीभाइसँग आउँदाखेरि रमाइलै हो। तर मिल्ने खालको साथी हुनु पर्यो, रमाइलो त हुन्छ। अब एउटा साथीले अर्को साथीको यता रिसिभ गर्ने यताउता गर्ने त्यो खालको टाइपले चाहिँ हुँदैन, सबैजना मिल्नुपर्छ, कसैको रिस राग यताउता गर्नु हुँदैन भन्ने विचार राख्छु म। मलाई नै गलत सम्झिन्छन् मान्छेहरूले, मैले के भन्नु र, त्यस्तै नै हो। अब ए माथि यताउताबाटै हालिदिने साथीले जताबाट नि, फेरि 5-6 वर्षै भइसक्यो उसले अब बाइक चलाएको, राइडरभन्दा कम छैन फेरि केशव चाहिँ होइन, ऊ चाहिँ मेरो भतिजा। अनि खाजासाजा पनि खानु पऱ्यो बसेर। अब अर्को दाइ भाटामा आएर ल त्यहाँ ठुल दाइ विनोद दाइ भाटामा आएर ट्याक्क बसेर खाजासाजा पनि खायौँ। अनि त्यसपछि नेपाल थोकमा आएर कच्ची सच्ची कटेर अनि त्यसपछि फोटोसोटो पनि क्लिक गऱ्यौँ। फोटो पनि त यस्तो मोमेन्टको त लिनु पऱ्यो, साथीभाइ ट्याक्क बसेर गरेको त यो त रमाइलोपन हो, यस्तो त खासै पाइँदैन जिन्दगीमा। ट्याक्क गरिसकेपछि फोटोसोटो पनि खिच्यौँ, सुट गरिसकेपछि चाहिँ अब त फेरि अब हामी गन्तव्यतिर पनि लाग्नुपर्छ ढिला नगरिकन। अब 3-4 बज्न खोजिसक्यो यहाँ पनि, अब घर पनि ढिला हुन्छ जाँदाखेरि त होइन। अब फोटोसोटो पनि सुट गरियो, राम्रै रमाइलो भयो। अब भनौँ न तलतिर कोसीको भ्यू राम्रो देखिरहेको थियो, यस्तै थियो, राम्रै छ। अब साथीहरू पनि सबैजना अब निस्किहाले, अनि म चाहिँ भिडियो गर्न लागेँ। अनि साथीहरू सबैजना ट्याक्क निस्किए, दुईजना यता डबल लोड, अनि अर्को दाइ आउनु लाग्नुभयो ट्याक्क। हाम्रो चाहिँ उहाँ ठुलो दाइ विनोद दाइ, अनि यी म र भतिज चाहिँ पछाडि बस्ने ट्याक्क। अनि म गइहाल्छु, भतिजले त्यहाँ रोकिहाल्यो। अनि त्यहाँ म गएर अब चढ्नु पऱ्यो बाइकमा। अनि बाइकमा चढेर अनि भ्लगिङ गरौँला भनेर ट्याक्क बाइकमा अनि चढिसकेँ। अनि अब मोबाइल चाहिँ झर्ला बलियोसम्म है भनेर भन्दै थियो भतिजले पनि, काका बलियोसम्म भन्दै थियो। अनि म पनि मजाले च्याप्प समातेर भतिजलाई आनन्दले नहल्लिकन स्टेबल बसेर आनन्दले स्मुथली बाइक पनि आइरहेको थियो एकदम मजाले। खाजासाजा पनि खाइसकेपछि अब आनन्दै लाग्यो, मजै लाग्यो। अब आउँदाखेरि चाहिँ साथीभाइसँग रमाइलो यताउता होइन, रमाइलो भइरहेको थियो। अब हामी त 19 गते बेलुका आएको खासमा। अब भिडियो चाहिँ मैले बनाउने बनाउने भन्दा भन्दै कहिले अब घरमा आएपछि टाइम नमिल्ने, कहिले के हुने, 20 गते यताउता हिँड्ने टाइमै मिलेन। त्यसपछि 21 गते चुनावमा लागिहाल्यो, यसो अब भोटसोट पनि हालिदिनु पऱ्यो, त्यसैको लागि आफ्नो मत अधिकार त प्रयोग गरिदिनु पऱ्यो, सही मान्छेलाई हालेर सही मान्छेलाई जिताउनु पऱ्यो। अब भोलि पर्सि त्यो अब आज यति धुलो खाए जति भोलि पर्सि सही मान्छेलाई जिताइदियो भने यो काठमाडौँबाट आए जति धुलो खानु पर्दैन कि भन्ने हिसाबले अनेक हरेक सुविधाहरू पाइन्छ कि भन्ने कुराले चाहिँ अनि यसो भोट हाल्न आइदिएको हामी चाहिँ। अनि भोलि भोटसोट पनि यताउता दिनु पर्यो। अब यतातिरको भ्यू चाहिँ राम्रै आइरहेको थियो। मैले गाउँहरूतिर पनि गाउँतिर पनि हल्का निकालिदिइरहेको थिएँ, पारिपट्टि वारिपट्टि यताउता होइन। अब नेपाल थोक मङ्गलटारतिर यताउता यो पुरै म भिडियो गर्दै आइरहेको थिएँ। मेरो काम चाहिँ भन्ने चाहिँ खालि भिडियो नै गर्ने जस्तो भइरहेको थियो। अब भिडियो पनि ठिकै आइरहेको थियो, अब नर्मलै, खासै नराम्रो पनि थिएन, अति नै राम्रो पनि होइन, अब राम्रो एकदम मजा नै आइरहेको थियो। एकदम वरिपरिको भ्यू रमणीय दृश्य हेर्दाखेरि चाहिँ मन पनि एकदम आनन्दित भएको थियो। ज्यान जति हल्लिए पनि, शरीर जति हल्लिए पनि मन चाहिँ एकदम आनन्दित भएको थियो। मलाई चाहिँ यस्तै आफूले सोचेका कुरा गर्न पाउँदाखेरि चाहिँ एकदम धेरै नै खुसी लाग्छ होइन। अब मनले सोचेको कुरा गर्न पायो भने चाहिँ धेरै नै खुसी लाग्छ। ट्याक्क आइयो अनि हामी साथी हामी ट्याक्क अब मजाले एकदम कुराकानी गर्दै गर्दै साथीहरूको भिडियो ट्याक्क बनाइदिँदै बनाइदिँदै हामी लाग्यौँ है। एकदम अब 3-4 जना हुँदाखेरि चाहिँ 4-5वटा बाइक हुँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ भन्ने कुरा हो। अब मैले चाहिँ त्यस्तै फिल गरेँ, मलाई चाहिँ रमाइलो लाग्यो, आनन्दै लाग्यो, एकदम मजा आइरहेको थियो। साथीहरूसँग चाहिँ जिस्किँदै यताउता कुराकानी गर्दै गर्दै रन्काउ न रन्काउ भन्दै यताउता होइन तारा दिइरहेको थिए साथीहरूले पनि। ट्याक्क हामी अनि एकदम लाग्यौँ आफ्नो गन्तव्यतिर। एकदम अब ठिकै, अब खासै स्पिड पनि थिएन, एकदम ठिकै नै पारामा हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। अब घरमा पनि फोन गरिसकेका थियौँ, हामी आउँदैछौँ यताउता भनेर चाहिँ। अब राम्रै रमाइलो गरी आइयो दाईहरूसँग होइन। मेरो त सबैजना यहाँ एक दुईजना मात्रै मसँग एजको छन्, नभए त मेरो सबैजना दाई नै हो। तर पर्न चाहिँ सबजना फेरि भतिज पर्छन्, फेरि साइनोले चाहिँ मेरो भतिजहरू हुन्, अब उमेरले चाहिँ मेरो दाईहरू हुन् फेरि। त्यस्तो छ गाह्रो। अनि त्यसपछि साथीभाइ सँगसँगै आएर यो रुख चाहिँ बवाल रहेछ, यहाँको सिन पनि राम्रो आउँछ, यहाँ त एक दुईवटा फोटो लाउनुपर्छ भन्ने कुरा भयो यो यतापट्टि। अनि ट्याक्क बाइकहरू ट्याक्क रोकेपछि साथीहरूले अब फोटो क्लिक गऱ्यो अनि एउटा दुइटा, बढी त फेरि टाइम पनि समय पनि छैन, अब लगभग 5 बज्न लागिसक्यो। अनि फेरि लागिहाल्यौँ हामी त फेरि। अनि भिडियोमा चाहिँ सबैजना पछाडि नै बस्नु है भनेर एकछिनको लागि कुराकानी सल्लाह भएको थियो हाम्रो। त्यसपछि लाग्यो हामी गन्तव्यतिर। त्यही नै कुरा हो, सधैँभरि जस्तो एकदम रमाइलो नै भइरहेको थियो। अनि सबैजना एकैचोटि लाइनमा आउँदाखेरि त एकदम ग्याङ बनाएर आउँदाखेरि त रमाइलो हुँदो रहेछ। साथीहरूसँग आउँदाखेरि यताउता होइन धेरै रमाइलो नै हुँदो रहेछ। त्यही नै हो, रमाइलो चाहिँ लिनुपर्ने रहेछ जिन्दगीमा, मजा यताउता।
तर साथी पनि बुझिदिने खालको भइदिनु पऱ्यो। के गर्ने, गाह्रो हुन्छ फेरि साथीहरू। कहिलेकाहीँ अब आफू गलत भइन्छ एक दुईवटा कुराले, कहिलेकाहीँ अब साथी गलत हुन्छ दुई चारवटा कुराले, अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ, अब झगडा यताउता पनि हुन्छ। अब साथीहरू पनि त्यस्तै हो अब होइन, तर मिल्नुपर्छ। अब यसरी नै ट्याक्क भिडियोमा सबैजना आउने गरी नै हामी मजाले आयौँ रिठे भिरतिर होइन। अब सेती देवी पनि आएपछि नि त दर्शन त गर्नु पर्यो। अब यत्रो बाटो आइसकेपछि दर्शन गरेर च्यात्त सबैजना जाने भन्ने अब सल्लाह पनि भइरहेको थियो अलिअलि। साथी मैले कुरा पनि गरिरहेको थियौँ र मुख चाहिँ पुरै सुक्खा भइदिएर अनि अघि चुइगम पनि दाइले दिनुभएको थियो, विनोद दाइले। अनि ट्याक्क म चाहिँ चबाउँदै कुराकानी गर्दै भ्लगिङ गर्दै भिडियो बनाउँदै टक्क आनन्दले मजाले हिँडिरहेको थियौँ। अब राम्रो मजा आइरहेको थियो। केटाहरू सँगसँगै हिँड्दाखेरि त राम्रै रमाइलो हो। अब त्यही नै हो, तर रमाइलो चाहिँ गर्नुपर्ने रहेछ। अब रमाइलो नि खासै त्यो टाइपले होइन, यसो अलिअलि रमाइलो हुन्छ। अब कस्तो टाइपले भन्दाखेरि रमाइलो गर्ने भन्दा यताउता आफू हिँडेकै ठाउँमा आफ्नो काम परेकै ठाउँतिर यताउता कहिलेकाहीँ घुम्न जाँदाखेरि भिडियो बनाउँदाखेरि पनि रमाइलो भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ। खासै त्यस्तो रमाइलो नहुने कुरा पनि खासै केही हुँदैन। मजाले सबैजना ट्याक्क आयौँ, अगाडि पछाडि अगाडि पछाडि गर्दा गर्दै भिडियोमा सबैजनाको निस्किनुपर्छ है दाजु भनेर भनी मैले पहिल्यै सुरुमा त्यता फोटो खिच्दाखेरि। अनि ल हुन्छ नि त भनेर अनि ट्याक्क सबैजना पछाडि पछाडि यताउता गरेर आउनुभयो। मजाले बिस्तारै सबैजना आउने गरी केटाहरू साथीहरूले हात उठाएर यताउता सबै पारा नै भइरहेको थियो। एकदम मजा नै आइरहेको थियो, इन्जोयमेन्ट चाहिँ भइरहेको थियो। अब घुमघाम लिने हो, मजा दिने हो, ज्यानलाई एकदम आराम गर्ने हो, त्यस्तै हो क्या, यस्तै हो जिन्दगी। मनले सोचेका कुरा पुरा गर्नुपर्छ, आनन्द मजा लाग्छ एकदम। त्यही नै हो, यताउता होइन घुमघाम गर्नुपर्छ। अब त म अब दिनै पछि यताउता घरतिरको पनि गाउँतिरको पनि भिडियो बनाइराख्छु। अब मसँग अलिक फोन पनि थिएन, खासै बजेट त थिएन। अनि एउटा यो ट्याक्क यो फोन पनि लिइहालेँ। अनि फोन लिइसकेपछि चाहिँ एउटा मोबाइल स्ट्यान्ड स्कुटरमा हाल्ने, त्यसपछि हेलमेट स्ट्यान्ड मोबाइल लगाउने त्यो पनि किनेर अनि म चाहिँ काठमाडौँबाट फर्केको। म चाहिँ खासै काम चाहिँ केही थिएन, यही मोबाइल सोबाइल यताउता त्यही नै लिन गएको हो। अनि साथी हामी ट्याक्क आइयो, ऐनै ऐना छ रिठे भिरतिर होइन, सेतीदेवी माताको मन्दिरमा ट्याक्क मान्छेहरू पनि बसिरहेको थिए यताउता, दर्शन गर्ने मान्छेहरू पनि। ट्याक्क भिडियो पनि ठिकै आइरहेको थियो। अब अनि फेरि बन्द पनि हुन लागिसकेको रहेछ, अब 5 बजिसकेको थियो। अब हामी चाहिँ यहाँ आउँदाखेरि 5:30 5 नै भइसकेको थियो। सबैजना ट्याक्क बाइक साइक रोकेर त्यहाँ राखेर फेरि तलतिर यसो जुम कस्तो हुँदो रहेछ, जुमसुम यसको अलि राम्रै छ यो मोबाइलको भनेर जुम गरेको। तलतिर त भलिबल खेलिसकेका देखियो। अब यो चाहिँ स्कुल त होइन होला, यो अब घर नै हो जस्तो पनि लाग्छ एक हिसाबले हेर्दाखेरि चाहिँ। जुमसुम गर्दा चाहिँ भलिबल खेलेको देखियो। त्यही नै हो। अनि त्यसपछि दर्शन गर्नु पर्यो भनेर लागिहाल्यौँ हामी। म चाहिँ अब ट्याक्क यहाँ टिकासिका लगाएर दर्शन गरेर आनन्दले जानु पर्यो भन्ने कुरा हो। अब त्यही नै हो। यताउता म फेरि बाटोतिर हिँड्दा पनि मन्दिरतिर यताउता ढोगिरहने हुन्छु क्या। मलाई चाहिँ भगवान्प्रति मेरो विश्वास र मेरो आस्था चाहिँ मेरो राम्रै छ भन्ने कुरा हो। मलाई चाहिँ खासै अरू कुराको विश्वास नलागे नि भगवान्को चाहिँ एकदमै मलाई विश्वास लाग्छ। त्यही भएर यताउता एउटा एक दुईवटा दुईवटा भिडियो सिडियो सुट गर्नु पर्यो। त्यहीँनिर साथीहरू एकै ठाउँमा भेला हुनु पर्यो, त्यही हो कुराकानी। अब यस्तै हो, तर राम्रै रमाइलै हुन्छ। अब साथीहरूसँग यताउता होइन रमाइलो हुन्छ। फर्कियो फेरि होइन, अनि टक्क भिडियो फोटो ट्याक्क गरियो साथी हामीले चाहिँ पारा माथिको लगाइसकेपछि चाहिँ अनि ट्याक्क अहिले अब फेरि भिडियो सिडियो अब खासै गर्न त नपाइने हो।
यहाँ चाहिँ अब त्यही पनि अलिअलि मिलाएर ट्याक्क गरियो हामीले भिडियो, टिका सिका लगाइयो यताउता। ल फोटो पनि अब हान्नु पऱ्यो, फोटो भिडियो दुइटै होइन। अनि त्यसपछि ट्याक्क भिडियो गरिसकेपछि चाहिँ बस्ने प्रतीक्षालय नि राम्रै थियो। अब फोटो हानियो अनि त्यसपछि फोटो पनि ठिकै नै आइरहेको थियो। अब मान्छे जस्तो त्यस्तो नआउने अनि फोटो पनि। अनि ट्याक्क अब फेरि गन्तव्यतिर त लाग्नु परिहाल्यो। अब 5, 5:30 नै भइसक्यो। मन्थली पुग्दा त अब रातै परिसक्छ। अब त्यही नै हो। अनि खुर्कोटबाट यतापट्टिको यो रोकिएको ड्यामतिरको पनि यताउता भ्यू निकालेर ट्याक्क हेर्दै आयौँ। यो रोकिएको अब मरिन डाइभर्सन रोकिएको थियो। अब खासै काम त यहाँ सुरु भएको छैन। यहाँ चाहिँ अब रोकिएको हो यहाँको काम। अब त्यही नै हो। अब खुर्कोट हामी आइपुग्न आइपुग्न लागिरहेको थियौँ। पारिपट्टिको बाटो पनि देखिरहेको थियो। त्यसपछि हामी आइहाल्यौँ मन्थली। अब आउनलाई अब धेरै त लाग्दैन, 1 घन्टामा हामी 1-1.5 घन्टामा मन्थली घरतिरै हामी पुगिहाल्छौँ होला। अनि अब ट्याक्क खुर्कोटतिरको भ्यू पनि राम्रै देखिँदो रहेछ। अब खुर्कोट ठ्याक्क आइसकेपछि ट्याक्क पुल पनि अब तर्नु पर्यो। पुल तरिसकेपछि ट्याक्क कोसीमा, कोसीको तीरले अब पहिला भकाएको पुल, चिप्लो छ, सावधान रहनुहोला भनेर लेखिएको थियो। एकदम पानी पनि हरियो दह जस्तै पनि देखिरहेको थियो। अब हेर्दाखेरि मजा लागिरहेको थियो। अनि पछाडिबाट ट्याक्क फेरि गरिदिउँ एउटा भिडियो। अनि हामी मन्थली आइपुग्न लागिसक्यौँ। अब रातै पर्न लागिसक्यो। बत्ती पनि बाली बाली अनि एकदम बत्ती हेडलाइट बाल्नु पर्यो। अब बत्ती बालिरहेको थिएँ। अब घरतिर त 6, 6:30 नै भइसकेको थियो। अब मन्थली आउँदा चाहिँ अनि अब मेरो स्कुटर लिन जानु थियो पारी। म मन्थलीमा राखेको थिएँ मेरो स्कुटर। अनि साथी र म चाहिँ स्कुटर लिन गयौँ। अनि अब स्कुटर त मैले चलाउनु पऱ्यो। त्यसपछि अब स्कुटर चलाइसकेपछि भिडियो नि बनाउनु पाइँदैन। पुलिस चौकी चाहिँ तल हाटेजोड जानु पऱ्यो स्कुटर लिनलाई। स्कुटर चाहिँ मेरो यही हो, पुरानो थोत्रो यसो काम चलाउ बनाएको थिएँ मैले यताउता हिँड्नको लागि। त्यही नै हो। तर यो मेरो लागि चाहिँ एकदम राम्रै छ, मेरो लागि ठिक छ। अनि भोलि अब गाउँको भिडियो निकाल्नु पऱ्यो। अब गाउँको भिडियो निकाल्यौँ बिहान, त्यसपछि यही भिडियोमा हाल्नको लागि। अनि मेरो गाउँ चाहिँ यही हो। अब मासतिर छ धोबी गोठगाउँ जाने बाटो, तलतिर छ साउटा जाने मेन हाइवे बाटो। हाम्रो चाहिँ बिचमा छ गाउँ, सालुभन्दा थोरै नै मासतिर हो, खासै मासतिर त होइन, तर गाउँको भ्यू राम्रो छ हाम्रो। त्यही नै हो। Thank you for watching video.